हिस्ट्रिकल किताबहरू भए या मनोविज्ञानका किताबहरू भए या अन्य खालको किताबहरू हुन्छ जुन हिस्ट्रिकल लाइफमा पढ्ने कति मान्छेले चाहिँ लेखेको विभिन्न खालको चाहिँ लेखकहरू हुन्छ, महाकविदेखि लिएर हरेक कुराहरू किताबहरूको मैले कुराकानी गरेको थिएँ। जस्तो जुन उहाँको एउटा इस्यु थियो, उहाँले भन्नुभयो कि मैले प्लेन खस्छ नै भनेको चाहिँ कुनै पनि यो मलाई लाग्छ कुनै पनि युट्युबमा गएर कुनै पनि भिडियो छैन, मसँग पनि मैले प्रत्येक आफूले बोलेका प्रत्येक भिडियोहरू मेरो मोबाइलमा पनि साझा छन्। मैले यो जुन मैले तपाईँको चाहिँ यो जुन एउटा युट्युबमा मैले दिएको यो फर्स्ट एउटा इन्टरभ्यू थियो, जुन इन्टरभ्यूमा मैले तपाईँको चाहिँ यो कसलाई दिएको थिएँ भन्दाखेरि नेपाल टाइममा मैले बोलेको थिएँ। के भनेको थिएँ भन्दाखेरि तपाईँको म एउटा आध्यात्मिक मान्छे, स्वामी सत्य महाराजजी भारतमा तपाईँको हुनुहुन्थ्यो, हिमाचलमा उहाँले तपस्या गर्नुभयो, उहाँको म एउटा चेला पनि हो। मैले उहाँको आश्रममा सेवा गरेर बस्थेँ, उहाँले ध्यान गर्दाखेरि म पनि ध्यान गर्थेँ, किनकि ध्यानको दुनियाँबाट मान्छेले आज विश्वमा चमत्कार गरेको कुराहरू तपाईँले चाहिँ मिडियामा, इन्डियन मिडियादेखि अमेरिकन मिडियासम्म हेर्न सक्नुहुन्छ होइन। त्यो ध्यानको विधिबाट, किनकि म एउटा ध्यान गर्ने व्यक्तित्व हो, केही समय आफूलाई भगवान्प्रति एउटा आस्तिक व्यक्तित्व, भगवान्प्रतिको लगाव मलाई छ। तपाईँको चाहिँ बिहान 3-4 बजी उठेर भगवान्प्रति ध्यान गर्छु, 2-3 घन्टा ध्यान गर्छु भनेपछि हाम्रो ध्यान शास्त्रमा के छ भन्दाखेरि हामीले ध्यान गरेर यो संसारमा अन्तर तपाईँ भगवान्लाई पनि भेट्न सक्नुहुन्छ। त्यो खालको तपाईँको कुराहरू तपाईँको ग्रन्थदेखि लिएर अन्य कुरामा पनि छ। तर मैले चाहिँ के लागेको थियो भन्दाखेरि मैले त्यो चिज देखाएर मलाई महसुस भयो, एउटा मेरो फिलिङ, मेरो त्यो ध्यानको हिसाबले चाहिँ मैले मङ्गल र केतुको भाइब्रेसन गरेँ। उहाँले त्यो ठिक छ, मबाट गल्ती भयो, नेपालमा म पहिलोपटक आएँ, मलाई केही पनि यहाँको विधि विधान थाहा भएन, मैले कुन कुरा बोल्नुहुन्थ्यो, मैले उहाँसँग आफ्नो अग्रजहरूलाई पनि मैले तपाईँको चाहिँ यो नगारा जस्तो पनि भयो, उहाँको नसोधिकन नबुझिकन बोल्दाखेरि पक्कै पनि नकारात्मक कुरा आयो। तर मेन यसमा के छ भन्दाखेरि जुन यो मिडियाको साथमा के भन्छ भन्दाखेरि मैले बोलेको एउटा थिएँ, उहाँले हेडिङ अर्को दिनुभयो। यहाँ धेरै कुरा छ तपाईँको, जस्तै तपाईँको चाहिँ मैले हरिहर सर यहीँ हुनुहुन्छ, मैले उहाँकै फिल्मको बारेमा बोलेको थिएँ, जुन उहाँ प्रश्न आएको थियो उहाँको फिल्म चल्ला नचल्ला, मैले टाइमिङ फाल्गुनसम्म यस्तो अर्को नेपालको लागि 76को फाल्गुनसम्म नेगेटिभ टाइमिङ छ, नेगेटिभ उहाँको इफेक्ट पर्छ, त्यो कारणले उहाँको फिल्म त्यति सफल नहोला, चल्दैन अर्जुन छेत्रीले भन्यो भनेर मिडियाले एउटा हेडलाइन दिँदाखेरि पक्कै पनि जनमानसमा नेगेटिभ खालको भएर भाइब्रेसन जान्छ अथवा दुर्घटना हुन्छ मिडियाको एउटा। किनकि मैले एउटा बोलिरहेको छु, त्यो रवि लामिछानेको बिहा कुराकानी गर्दाखेरि पनि तपाईँको चाहिँ मिडियाले एउटा कुरालाई अर्को कुरा बनाइदिन्छ भने चाहिँ मेरो भन्दा मैले बोलेको कुरालाई एउटा मिडियाले नेगेटिभ टाइटल दिएर नेगेटिभ चिज बनाएर गर्दाखेरि मलाई बदनाम गर्नु केही पनि कुरा त्यहाँ आयो होइन। म के भन्छु भन्दाखेरि यदि मैले तपाईँको चाहिँ मसँग प्रतिभा थिएन होइन, मैले चिना पनि बनाउँछु भने होइन, मैले चाहेँ भने केही प्रयास पहल गरियो भने मैले आज एउटा मान्छे हेरेर आफ्नो एनालाइसिङ, मेरो कतिपय मेरो पढाइ पनि फेसबुकको पढाइ पनि छ, कतिपय मेरो ध्यानको कुराहरू पनि छ, मैले भन्न सक्छु हजुरको यो छ यो थियो भन्ने कुरा मेरो क्षमता हो। मेरो आज फेसबुक पेजमा 33,000 मान्छेभन्दा बढी लाइक गरेर रिकमेन्ड हजुरले पढ्नुहुन्छ, 99% पोजिटिभ रिकमेन्ड आएको छ भने जनताले मलाई पक्कै माया गरेर केही देखेर 5 स्टार दिएको छ। मलाई त्यो भएर त्यो कारण म के भन्छु भन्दाखेरि प्रतिभा बिना कोही पनि चिनिँदैन होइन। मबाट केही गल्ती भएको छ, मैले बोल्न जानिनँ होला, मैले यो नेपालमा आउँदाखेरि मैले कोहीसँग परामर्श लिइनँ, मैले गल्ती गर्दाखेरि मलाई ज्योतिष सर कसैले आएर सम्झाइदिनु भएन, बिचमा आएर भनिदिनु भयो, म बिचमा बोल्न छोडिदिन्थेँ होला, त्यो कुरा पनि भएन, किनकि म पनि बिजी भएँ, आफ्नो काममा थिएँ, म बोलिरहेँ। मिडियाले मैले कुनै चाहेर ए राई समालको बच्चा हुन्छ हुँदैन मैले भन्न चाहेको होइन, मिडियाले त्यो खालको प्रश्न गर्दाखेरि त्यो खालको रेस्पोन्स मैले दिनुपर्छ होइन, ठिक छ। त्यो जुन तथ्यहीन कुरा भयो त्यहाँ कतिपय कुराहरू म त्यसलाई स्वीकार्छु होइन, मबाट गल्ती पनि भएको छ, मैले गल्ती भएर म आज यहाँ रियलाइज गरेरै म यहाँ आएको हो, नभए म आउन पनि नआउनु चाहेको भए नआउनु सक्थेँ होला। तर मैले उहाँले फोन गर्ने बित्तिकै हुन्छ सर मबाट गल्ती भएको छ, म स्वीकार्छु, मैले केही कुराहरू बोलेको छु जुन कुरा साँच्चै नेगेटिभ भाइब्रेसन गएको छ, नेगेटिभ कुराहरू भएको छ, यसलाई मैले यसलाई सुधार्ने मौका हजुरले दिनुहुन्छ भन्ने मलाई आश छ भन्ने हिसाबले म यहाँ आएर बोल्दैछु होइन। र जस्तै मैले फेसबुकको कुराकानी गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यो मैले हजुर अर्को नै प्रसङ्गको कुरा गर्न चाहेँ। जस्तै त्यहाँ एउटा कुरा के आएको थियो भन्दाखेरि अर्जुन छेत्रीलाई 1 लाख तपाईँको मैले बोलेको कुरा हो, तर त्यो खास कुरा कस्तो थियो भन्दाखेरि मिडियाको साथीले मेरो बारेमा रिकमेन्ड गर्नुभन्दा अगाडि भिडियो एउटा सानो भिडियो क्लिपलाई आधी काटेर नबजाउनुहोस् क्या, पुरै त्यो मैले बोलेको पुरै वाक्यलाई पहिला बुझाउनुहोस्। मैले चाहिँ जस्तै रवि सरकै बिहाको कुराकानी होस् या अन्य कुराकानी पनि मैले सरर सरक एउटा कुरा बोलेको छु, तर मिडियाले काटेर टुक्रा बनाएर त्यसलाई हुँदैन। जस्तो तपाईँको जस्तै यहाँ त द्वन्द्वकरण कुरा हो नि त, जस्तै हरिहरजीलाई गएर मेरो विरुद्ध बोल्दिनँ, मेरो बारेमा मलाई हरिहरजीको विरुद्ध बोल्ने, उहाँ सरको विरुद्ध मलाई बोल्ने भनेपछि हाम्रो तपाईँको चाहिँ पकेर द्वन्द्व क्रिएट गर्नु थालियो मिडियाकोबाट। किनकि मेन आज नेगेटिभ भाइब्रेसन, नेगेटिभ सन्देश जानुको जनताको कारण मेन के हो भन्दाखेरि म त थोरै सतर्क हुनु होला, मैले आफ्नो एउटा बुझाइबाट बोलेको मात्रै हो होइन। मैले जस्तो ठुलो हेडलाइन दुर्घटनै हुन्छ, अब खसेर सबै सकिनै हुन्छ, नाच्ने मैले कुनै पनि मिडियामा बोलेको छुइनँ, नेगेटिभ खालको भाइब्रेसन पायो, त्यो कारणले यस्तो खालको कुरा चाहिँ हुनसक्छ भन्ने मेरो कुराहरू थियो होइन। ठिक छ, मबाट गल्ती भयो, कति कुरा मैले बोल्न जानिनँ होला, कतिपय एउटा यङ छु, आवेशमा आएर बोलियो होला। जस्तै उहाँले कुरा गर्नुभयो, मैले आफ्नो पढाइ चाहिँ तपाईँको बिएचयुमा 2014बाट सकेर आएको हो होइन। मैले पढाइ ब्याचलर क्लियर मास्टर डिग्री रनिङ गरेर म पढाइ छोडेर म आएको। मेरो गुरुजीको देहान्त भयो, म भोलागिरी आश्रम दशाश्वमेध घाटमा त्यहाँ तपाईँको बसेर पढ्थेँ र मेरो साथीहरू प्रायः सुदूरपश्चिमको साथीहरूसँग मैले पढेर अगाडि बढेको मान्छे हो। र मैले 18,000 ग्रन्थ पनि पढाएको छुइनँ, मैले 4 वेद पढाएको छु, अलग पाटो हो। तर मैले भन्नु खोजेको थिएँ नि, मैले एउटा एउटा बोलिरहेको छु, जनता या पत्रकार मिडियाले चाहिँ अर्को हेडलाइन्स बनाइदिरहेको मात्रै हो होइन। मैले कुनै पनि ज्योतिषशास्त्रको विरुद्ध गएर ज्योतिषहरूलाई मैले यो भनेर डोमिनेट कुरा कुनै पनि भिडियोमा थाहा छैन, मैले नराम्रो वा राम्रो, यो म आफू मैले के भन्छु भन्दाखेरि म सक्छु भन्नु मेरो आत्मविश्वास हो, म मात्र सक्छु भन्नु मेरो घमण्ड हो। तर मैले कहिले पनि म मात्र सक्छु मैले भनेको छुइनँ। फेस रिडिङ यो दुनियाँमा वर्ल्डमा सबैले गरेर हिँडिरहेको छ। यो मैले एउटा नेपालको लागि एउटा चहल पहलको विषय छ फेस रिडिङ होइन, केही कुरा भन्न सकिन्छ। मैले कतिपय कुरा मिडियाको साथीलाई प्रुभ गरेँ, आर्टिस्ट खबरको इन्टरभ्यू हेर्नुभयो हजुरले, त्यत्रो मेरो तपाईँको चाहिँ त्यत्रो भिडियोहरू छ। पक्कै मैले त विदेशमा कोरियामा बसेको मात्र पैसा त खाएको छुइनँ होला, उसले मैले मिल्यो भन्नको लागि त पक्कै बेला म लाइभमा जान्छु, लाइभमा जो पनि मान्छे कनेक्सन हुन सक्छ, तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु। त्यही कारणले गर्दाखेरि हो मबाट केही गल्ती भएको छ, म गल्ती स्वीकार्छु होइन। मेरो पढाइ पुगेन, मबाट केही मलाई अन्जान भयो, मैले केही नेपालको विधि व्यवहारमा तपाईँको चाहिँ जनतालाई नराम्रो नेगेटिभ खालको सन्देश गयो, म त्यसलाई स्वीकार्न तयार छु होइन। जस मैले भनेको थोरै मैले सक्ने कुरालाई मात्रै सक्छु भनेर अगाडि आएको, यो मेरो आत्मविश्वासको कारण हो होइन। यसको लागि चाहिँ म दुई हात जोडेर सबैसँग भन्छु, मैले केही नजानी मबाट केही अन्जानमा नजानी जानी केही भुल भएको भए मलाई माफ गरिदिनु भन्छु म।
धन्यवाद। उहाँले अब समग्र हाम्रो संस्थामा आएर यो एउटा चाहिँ मबाट गल्ती भयो, जुन मैले कुरो बुझाएको थिइनँ त्यसमा चाहिँ उहाँले स्वीकार गरिसक्नु भएको छ। यहाँभन्दा धेरै हामी अलिक गहिरेर जानु पनि चाहन्नौँ। केही कुरा थोरै हरिहरजीबाट पनि केही कुरा गरौँ
सानो
थोरै केही विचार राखिदिनु भयो भने।
कुरा भन्दा पनि केही आफ्नो विचारहरू अब
कसैले भन्दा
जस्तै तपाईँको फिल्मकै कुराकानी गर्नु
उहाँको कुरा टुङ्गो, उहाँले माफी मागिसक्नु भएको छ।
माफी माग्छ भने त्यस्तो केही कुरा होइन, केही छ भने चाहिँ
पर्दाखेरि पनि उहाँले त्यही चाहिँ सबै हुन्छ त भन्नुभयो होइन, मेरोमै भन्नुभएको थियो। कस्तो हुन्छ त हरिहरजीको, तपाईँ समान एजको हुनुहुन्छ, तपाईँ पनि हिरो हुनुहुन्छ, उहाँ पनि हिरो लुकिङ हुनुहुन्छ, के छ उहाँको फिल्म के होला त, तपाईँ पनि ज्योतिषी हुनुहुन्छ भनेर मैले नै सोधेँ होइन। अनि उहाँले त्यो बेलामा चाहिँ हरिहरजीको चाहिँ त्यो फिल्म चल्ने बेलामा चाहिँ टाइम अलिकति खराब छ, यसै भन्न सकिन्न भनेर रिप्लाई गर्नुभएको थियो। अहिले पनि हेर्न सकिन्छ त्यो भिडियो।
त्यही त, हजुर सबैजनालाई नमस्कार। फर्स्टमा त्यो मेरो फिल्म होइन, त्यो प्रड्युसरको फिल्म हो होइन। सन्तोष बाबु हिरोइनको पनि फिल्म हुनसक्छ, त्यो हिरोको मात्रै फिल्म हुँदैन होइन।
तपाईँले खेलेपछि तपाईँको पनि भयो नि। हजुर।
महिला प्रधान देश हो, हिरोइनको फिल्म होइन, हिरोको फिल्म होइन फर्स्ट नम्बर। अनि सेकेन्ड नम्बर मैले उहाँको बारेमा मैले केही पनि बोलेको छैन, केही पनि गरेको छैन है। मैले एक दुईवटा इन्टरभ्यूमा मान्छेहरूले, मैले फिल्मको इन्टरभ्यू धेरै दिइरहेको छु, ज्योतिषको इन्टरभ्यू दिएको छैन है। एक वर्षदेखि मैले ज्योतिषको अफिसमा पनि काम गर्न कम गरेको छु फिल्मको कारणले गर्दाखेरि। कान्तिपुर टेलिभिजनको मेरो सो पनि मैले बन्द गरिरहेको छु। र त्यही फिल्मको इन्टरभ्यू दिने चक्करमा पनि मलाई प्रेसको मान्छेहरूले चाहिँ एकजना ज्योतिष आउनु भएको छ, यस्तो भन्नुहुन्छ, फेस हेरेर भन्नुहुन्छ भन्दाखेरि मैले उहाँले सक्नुहुन्न फेस हेरेर भन्न भनेर कहिले पनि भनेको छैन। संसारमा जसले जे नि गर्न सक्छ, नथिङ is impossible. हामीले सक्दैनौँ, मैले सक्दैन, उहाँले सक्नुहुन्छ भने he is great भनेर भनेको छु। तर उहाँले सक्नुहुन्छ भने होइन, he is great भनेको छु। जसले संसारमा जे पनि गर्न सक्छ, भोलि तपाईँले जे नि गर्न सक्नुहुन्छ, तर त्यसको सर्टेन चिजहरू हुनु पऱ्यो। र अर्को कुरा, म 18 वर्षको बच्चा हुँदा, कति वर्ष थिएँ म?
गुरुलाई नै सोध्नु पर्यो।
18, किनकि मैले फर्स्ट सरसँग पढेँ हो। 18 वर्षको हुँदाखेरि मलाई केही पनि थाहा थिएन। 18 वर्षको हुँदाखेरि म स्टार्ट गरेँ पढ्न र अर्गनाइजेसनमै आएँ, सिधै संस्थामा अर्गनाइजेसनमा आएँ। त्यसपछि मैले बिस्तारै प्रोग्राम गर्न थालेँ, मान्छेहरूले क्युरियोसिटी दिन थाल्नुभयो। कति मिस्टेकहरू मैले पनि बोलेँ, कति गल्तीहरू मैले पनि बोलेँ। मैले गल्ती बोल्दाखेरि म अर्गनाइजेसनमा आउँथेँ, मैले सोध्थेँ, मैले यस्तो भनेँ होला, के गर्ने? सुनिल सर कहाँ हुनुहुन्छ? सुनिल सरलाई मैले सोध्थेँ अफिसमा आएर, सर मैले यस्तो भनिदिइहालेँ, ठ्याक्क यस्तै लाग्यो मलाई, भन्थेँ के भयो रङ त होइन कतै भन्दाखेरि एखे यसरी भन्नुपर्ने थियो बाबु। अनि अर्को दिन मैले गएर करेक्सन गर्थेँ, मैले यसरी भन्नुपर्ने रहेछ यो। त्यसपछि मैले आएर करेक्सन गर्थेँ, कोअर्डिनेट गर्थेँ। म सानोदेखि अब मान्छे कुनै पनि पर्फेक्ट हुँदैन, बिस्तारै बिस्तारै केही नजानेको चिजहरू जान्दै जाने हो सबैजनाले होइन, सबै क्षेत्रमा। त्यसरी सुधार हुँदै गयो, अझै नै सुधार हुँदैछ, कति चिजहरू सबै चिजहरू राइट हुन्छ भन्ने छैन। त्यसैले एउटा मिलेर कम्बाइनली सङ्गठनमा संस्थामा आबद्ध भएर राम्रोसँग काम गऱ्यो भने राम्रो हुन्छ। र उहाँले गर्नुभएको चिजहरू जुन छ त्यो मैले हेरिरहेको छु, उहाँको भिडियोजहरू मात्रै नभएर सबैजनाको भिडियोजहरू हेर्छु, सरको भिडियो पनि हेरिरहेको हुन्छु, सबैजनाको भिडियोजहरू हेरिरहेको हुन्छु। र यसले गर्दाखेरि एउटा अपर्च्युनिटी पनि भयो। उहाँलाई म thank you भन्न चाहन्छु। किन thank you भन्न चाहन्छु भन्दाखेरि उहाँले गर्दाखेरि आज यो बैठक बस्यो, आज अनुगमन टोली स्टार्ट भयो, रातारात भयो कि रातारात अनुगमन टोली स्टार्ट भयो। ज्योतिषहरू रातारात एग्रेसिभ भए आफ्नो पेसालाई प्रोटेक्सन गर्नको लागि, आफ्नो पेसाको मर्यादामा मान्छेहरूलाई हिँडाउनको लागि, आफ्नो पेसा रङ हुन लागेको थाहा पाएपछि नेपालभरिको ज्योतिषहरू रातारात एउटा युनिटी डेभलप भयो, जुन सधैँ कायम होस् भनिराख्न चाहन्छु म। र यसरी सबैजना मिलेर यो सेक्टरलाई स्ट्रङ बनाऊ, त्यही भन्न चाहन्छु।
उहाँले गर्नुभएको भविष्यवाणी चाहिँ कतिको ठिक हो भनिदिनुहोस् न।
होइन, यो उहाँले मलाई भविष्यवाणी गर्नुभएको छैन, जतिजनालाई भविष्यवाणी गर्नुभएको छ उहाँहरूलाई मिल्या छ होला अथवा मिल्या छैन होला, यसमा मैले केही भन्न सक्दिनँ। हजुर
अब
भयो
हजुर,
भनेको अब अर्जुन सरलाई हामी यही मिटिङबाट उहाँ माफी मागेपछि यसलाई नै आधिकारिकता दिएर अब माफी जस्तो दियौँ कि भोलिका दिनमा के हुन्छ उहाँको प्रेडिक्सन, उहाँको जुन उहाँले अफिसतिर बस्नु भएको छ, उहाँ चाहिँ एकदम
अब यस्तै खाले प्रेडिक्सनहरू आइरहन्छ कि
तपाईँलाई भन्नुहोस् है, उहाँलाई चाहिँ
4
एक मिनट है साथी,
एक मिनट है,
महिनासम्म लाइन क्यू छ भन्नुभएको छ होइन।
साथी एक मिनट है,
योजनाजीकै भिडियोमा पनि हामीले सुनेका थियौँ।
उहाँलाई बोल्नु।
मतलब यही किसिमको ट्रेन्ड उहाँले अब डेभलप गर्ने हो कि यसलाई चाहिँ नि अनुगमन समितिले केही नियन्त्रण समन्वय केही गर्ला कि यही आतङ्क, अहिले त आतङ्क छ।
म त्यहाँ जाँदा पनि के देख्यो।